सबैलाई मेरो यो च्यानलमा स्वागत छ। म यो भिडियोमा विशेष गरी केन्टकीदेखि बोस्टन जाँदासम्मका मेरो विभिन्न यात्रा अनुभूतिहरूलाई सँगालेर एउटा भिडियो क्लिप्सहरू। बिहानीको सूर्यको पहिलो स्पर्शसँगै मेरो यात्राको शुभारम्भ भएको छ। एकदम त्यो डाँडामाथिको रातो सूर्य बहुत रमाइलो देखिएको छ वातावरण। यो यात्रामा देखिएका विभिन्न कुराहरू, अनुभवहरू म तपाईँहरूलाई सेयर गर्दै जानेछु। यो चाहिँ प्लेनबाट देखिएको अमेरिकी धरतीको मनमोहक दृश्यहरू हो, जुन ठाउँमा चाहिँ एग्रिकल्चर फार्महरू देख्न सकिन्छ। यहाँ मानिसहरूको बसोबास गर्ने एरिया रेजिडेन्सियल एरिया र त्यसै गरी खेतीपाती गर्ने एरिया एग्रिकल्चर एरियालाई चाहिँ छुट्टा छुट्टै व्यवस्थित रूपले राखिएको हुन्छ। यो चाहिँ पेन्सिल्भेनिया स्टेट अन्तर्गतको फिलाडेल्फिया अन्तर्राष्ट्रिय विमानस्थल हो। एकदम बिजी खालको एयरपोर्ट रहेको छ। यहाँ म ट्रेनलाई वेट गरिरहेको छु। उताबाट ट्रेन आउँदैछ, म ट्रेनको पर्खाइमा छु। अब यहाँहरूलाई म यो बोस्टन मासाचुसेट्सको कम्प्युटर ट्रेन देखाउन गइरहेको छु। ट्रेन आउँदैछ, ट्रेनलाई वेट गरौँ एकछिन। आउँदैछ, उताबाट लाइट बालेर ट्रेन आइरहेको छ। ट्रेन आयो, कति लामो रहेछ ट्रेन पनि। यो चाहिँ बादलमाथि उड्दाका मनमोहक ती रमाइला दृश्यहरू हुन्, जुन म तपाईँहरूमाझ सेयर गरिरहेको छु। तल सेतो बादल देखिन्छ, माथि निलो आकाश। यो बोस्टनका पुराना सहरहरू, गगनचुम्बी भवनहरू, महलहरू, शानदार किसिमका महलहरू तपाईँ यो भिडियोमा देख्न सक्नुहुनेछ। एकदम सुन्दर महलहरू रहेका छन्। पुरानो सहर हो मासाचुसेट्सको। मैले यो रेल यात्राको क्रममा खिचिएका तस्बिरहरू हुन्। बिहानको सूर्योदय हुने बेलाको बोस्टन सिटीको इन्भाइरोमेन्ट एकदम रमाइलो छ, मनमोहक खालको छ। सूर्य झलमल्ल उदाएर प्रकृतिसँग स्पर्श गरिरहेको छ। त्यही अनुभूतिसँगै मेरो यात्रा पनि अगाडि बढिरहेको छ। यसमा चाहिँ बिहानको सूर्योदयको मनमोहक दृश्य एकदम असाध्यै रमाइलो देखिएको छ। यो चाहिँ ट्रेनको स्टेसन, ट्रान्जिट सेन्टर हो। बस बिसाउने भने जस्तै यो स्टेसनमा ट्रेन रोकिन्छ, ओर्लिने ओर्छन् र ट्रेनमा चढ्नेहरू चढ्ने गर्दछन्। म अब लगभग लगभग साउथ स्टेसन, मासाचुसेट्स बोस्टनको कम्प्युटर ट्रेनको स्टेसन, लास्ट स्टेसन साउथ स्टेसनमा पुग्न पुग्न लागिसकेको छु। त्यसपछिको मेरो यात्रा बोस्टन लोगन इन्टरनेसनल एयरपोर्टतर्फको हुनेछ। यो चाहिँ रिभर केन्टकी हो। रिभरलाई यसरी थुनेर जलाशय जस्तो सानो ताल जस्तो बनाइएको छ र यो चाहिँ भनेको कृषि प्रयोजनका लागि। र यो बोस्टन लोगन इन्टरनेसनल एयरपोर्ट हो। यो मासाचुसेट्स स्टेट अन्तर्गत बोस्टन सिटीमा पर्दछ। म अब बोस्टनबाट चाहिँ Ronald Reagan International Airport, DCA, Washington DC तर्फ जाँदैछु। यो प्लेनबाट देखिने सहरको दृश्य एकदम रमाइलो छ, मनमोहक छ। एकदम समथल स्थलमा, प्लेन एरियामा चाहिँ यो सिटी अवस्थित रहेको छ। एकदम सुन्दर छ। वरिपरिबाट समुद्रले घेरिएको छ। जल यातायातको पनि एकदम राम्रो राम्रो पहुँच रहेको छ यो स्थानमा।